एउटा दानु पनि अन्न रहेनछ बारीमा। ए तैँले के गरेको? अरे पिताजी, पहिलो जन्ममा मृग मृग भन्ने भएर यो हालत छ मेरो अहिले। अब अहिले पनि मैले यो चरा चरा भन्यो भने त मेरो अर्को जन्ममा के हुन्छ? चराको योनि हुन्छ। कहिले मेरो कल्याण हुने? 84 लाख योनिमा भैँसी बाख्रा कुखुरा भएर बल्ल बल्ल मनुष्य योनिमा आएको छु। बरु पशुले बिन्ती गर्न जान्यो, 84मा घुमी फिरी पशुसम्म आयो, हाम्रो बिराम के पो थियो र खुकुरी पो खायो। बरु पशुले बिन्ती गर्यो, तर मनुष्यमा बुद्धि छैन। एउटा कुकुर हजुरले घरमा पाल्नुहोस्, मालिकलाई कसैले बाहिर आक्रमण गर्यो भने कुकुरले ज्यान दिएर भिड्छ कि भिड्दैन? भिड्छ भिड्दैन? घरमा मालिक आयो भने कुकुर भुक्छ भुक्दैन? भुक्दैन। परचक्री मान्छे आयो भने बरु पशुले मान्छेको सेवा गर्न चाहन्छ, तर मान्छेले पशुको हत्या गर्छ। मान्छे ज्ञानी कि पशु ज्ञानी? 7 दिन भोकाको गाईलाई सुर्तीको घाँस हाल्नुहोस्, खान्छ खाँदैन? खान्छ। 7 दिन भोकाको गाईलाई 2-4 बोतल बियर दिनुहोस् त बाल्टीमा, तिर्खाको गाईलाई खान्छ? बरु पशुले खाने नखाने कुरा छुट्यायो। हामी नलेजवाला मनुष्य भनेर हिँडिन्छ, हामीलाई के खाने के नखाने थाहा। अनि विज्ञान आफूलाई, आफू विद्वान। पशुले केही गल्ती गरेको छ? छ। गल्ती गर्ने को? दुनियाँ गल्ती गरेर प्रेत बन्यो, घरमा भट्केर कामेर चक्कर अनि लगेर पाखरा मन्दिरमा टाउको काटेर चढाउने, फटाइ गर्ने आफू, सजाय भोगाउने पशुलाई। अब हुन्छ कल्याण? फटाइ गरे कसले? आफूले, सजाय भोग्यो पशुले। बरु पशुले बिन्ती गर्न चाहने, तर हामीलाई थाहा छैन। त त्यसकारण अनुसरण गर्नुहोस्, विचार विवेचन गर्नुहोस्। हेर्नुहोस्, अब भरतजीलाई तँ आजबाट घरमा बस्नु पर्छ, निक्लिहाल। खुस हो, अब बचे भने काम भयो। बल्ल भाउजूहरूले पनि घरबाट निकाले, बाउले पनि निकाले। अब त मै तो रमता जोगी राम, मेरा दुनिया से क्या काम। अब आनन्द भयो भरतजीलाई। अब घरबार पनि छोडियो, जग्गा जमिन सबै छोडियो। अब जङ्गलमा जाँदै हुनुहुँदो रहेछ। एउटा मन्दिरमा कसैले फटाइ गरेर बलि दिनलाई एउटा व्यक्तिलाई पक्रेर ल्याएको रहेछ। राधे कृष्ण राधे श्याम भन्दै हिँड्नुहुँदो रहेछ। ए भागिस भनेर ट्यापै पक्रेछन्। अनि किन भन न भन्दा तँलाई आज मन्दिरमा बलि दिन लाने हो। ओ झन् राम्रो, म त कति 3 जन्म भयो बलि हुन खोजेको, यो अब बल्ल मेरो पालो आयो भनेर नाच्दै, पागल तँलाई मर्नेदेखि डर छैन? मलाई छैन मर्ने। म डराए पनि शरीर मर्ने नै हो, नडराए पनि एक दिन मर्ने नै हो। तिमीहरूलाई के थाहा त्यसको बारेमा? त त्यसकारण एक दिन त मर्नै पर्छ, थाहा छ नि तिमीहरूलाई। त अब छक्क परे, कस्तो मान्छे हो यो, मर्नदेखि पनि डराउँदो रहेछ। हामी डराउने नडराउने? भोलि दिउँसो तपाईँ 12 बजे टक्लकै धाम जानुहुन्छ भन्दै भने अब भोलि कथा सुन्न आउनुहुन्छ? रातभरि सुत्नुहुन्न, भराक भराक, भोलि त मरिहाल्छु नि, खत्तमै आम्म। अनि त्यसो भए यो डराउने भने किन कथा सुन्नु? यहाँ राजा परीक्षितलाई के गर्न सिकाएको? निडर बनाउनु हुँदैछ परीक्षितजी महाराजलाई सुखदेवजी महाराजले। किन? मर्नको डरले गङ्गातिर गएको छन् को राजा परीक्षित। यहाँ मर्न पो सिकाएको त कसलाई? परीक्षितलाई। कहाँ तर्न सिकाएको त? बोलो कृष्ण कन्हैयालाल के। तर्न त तारतम लिएको हुनु पर्यो अनि तर्छ। त त्यसै गरी त हामी मृत्युदेखि डराइरहेको छौँ, डराए पनि मर्ने हो, नडराए पनि मर्ने हो। त त्यसका लहिन भनेर लिएर एउटा भद्रकाली माताको मन्दिरमा लगेर नुहाई धुवाई गरेर हे कलर सलर लगाएर यहाँ सोध तँलाई आज बलि चढाउने भनेर ट्याप्पै सुताए उनीहरूले। भरतजी त माताजीलाई, जय माताजी, 3 जन्मदेखि हजुरको चरण खोज्दै थिएँ, आज प्राप्त भयो भनेर साष्टाङ्ग दण्डवत प्रणाम गरिदिनु भयो। तर जब उनीहरू बलि दिन तयार भए तब त्यहाँबाट स्वयं भद्रकाली माता प्रकट हुनुभयो। बोलो कृष्ण कन्हैयालाल की। त्यहाँबाट हे मूर्ख, अहम च जगत अम्बा च सस्यातः, म जगतकी आमा हुँ, यी सबै मेरा छोराछोरी हुन् भने मलाई बलि चढाउ। मैले बलि दिनु भनेको पशु ल्याएर शिर काटेर चढाउनु भनेको होइन, बलि भनेको समर्पित हुनु भनेको। मैले यो अहिले हामी बिहानदेखि कथा सुन्दैछौँ, केमा समर्पित छौँ? भागवत भक्तिमा समर्पित छौँ। पशु बलि गराएर हाम्रो कल्याण हुँदैन, आफू बलि हुनु पर्यो नि त, परे परेन? बलि हुनु भने के हो? परमात्माको चरणमा समर्पित हुनु भनेको भजन भक्ति गर्ने, सेवा गर्ने, सबै प्रेम भावले परमात्मा तमेव माता च पिता तमेव भावले अर्पण हुनु चाहिँ के हो? असली बलि हो।
बलि बलि जाउँ मैं अपने पिया पर, बार बार परमात्माको चरणमा बलि जानुपर्छ। आज यही कुरालाई हामी झाँकीद्वारा पनि प्रस्तुत गर्नेछौँ भरे बुझ्नुहोला। त्यसकारण बलि दिने होइन, बलि हुने चाहिँ हो। अब त हामीले बलि राजाको कथा भोलि सुनौला होइन। किन बलि राजा भनियो? अन्तिममा शिर पनि चढाएर बलि भएको बलि राजा विष्णु भगवानको चरणमा, त्यही भएर नामै के भयो? बलि भनेको समर्पित हुनु चाहिँ बलि दिनु, असली बलि चाहिँ त्यो हो। त्यसकारण माताले अहम जगत अम्बा च, म जगतकी आमा हुँ, मलाई त पत्रम पुष्पम फलम तोयम स्मरण गर, मेरो भक्ति गर भनेर ज्ञान दिनुभयो। त्यो भएपछि अब भरत राजाले प्रणाम गर्नुभयो। अलि अगाडि गएको त एउटा राजा आउँदो रहेछ फेरि, ए पाल्कीमा मान्छे बोकाएर डनन, एउटा चाहिँ बिमार परेछ बिचरा बाटैमा। अनि यसो खोज्न गएको, अब सन्त जस्तो मान्छे हट्टाकट्टा भएर चाहिँ भेटिहाल, ट्यापै पक्रेछन्। ए कहाँ लगेको तिमीहरूले मलाई भन त भन्दा, अरे तैँले अब राजाको पाल्की बोक्नुपर्छ। ओहो झन् राम्रो भाइ, तुम सेवा से पाओगे पार, सेवा त गर्नै पर्छ, अर्काको सेवा नगरी हुँदैन भनेको। अब गएर बलियो हुनुहुन्थ्यो, अब पाल्कीको एक साइड बोक्नु भएछ, तर अब यस्तो आएछ कमिला हिँड्दै रहेछ। अब यो कमिला कुल्चेर मैले मारेँ भने मेरो अर्को जन्म के हुन्छ? फेरि कमिलै हुन्छ, किन भोग्नै पर्छ नि त। मैले हिजो सुन्नुभयो, भीष्म पितामहले एउटा अजिगर काँडामा फालेर 52 दिन उन्डिएर मरेकोले 52वटा बाणमा सुत्नै पर्यो, मैले भोग्नै पर्छ भनेर फेरि कमिला आउँछ, डङ्गे उफ्रिनु हुँदो रहेछ, राजाको टाउको ठोकिएछ, मरुन्जेल। फेरि त्यहाँबाट अलिक अगाडि बढ्नुहुन्छ, राजा चुपचाप लागेछ, फेरि अलिक एउटा किरा आएछ, फेरि उफ्रिनुहुन्छ, तीनचोटिमा चाहिँ राजा तलै लडेछ डङ्गे। त्यहाँबाट ए पागल, देख्नुमा भैँसी जस्तो मोटो छस्, के हो यो, मलाई बोक्न सक्दैनस्? स्थूल्यम कार्सम च यत्र धर्म महाराज, बलियो हुनु दुब्लो हुनु आत्माको धर्म हो, बलियो हुनु दुब्लो हुनु शरीरको धर्म हो। म पनि तपाईँ जस्तै राजा नै हो पहिला, भरत राजा, बल्ल अहिले 3 जन्ममा आएर परमात्माको शरणमा आउँदैछु। अनि तपाईँ त राजा राजा भनेर आफूलाई यो प्रजाहरूलाई दुःख दिँदै हुनुहुन्छ। ओहो सुन्दर ढङ्ग भनिदिनु भयो। आया हे सो जाएगा राजा रंक फकीर, कोही सिंहासन चढ चला कोही बाधा जन्जीर। हो त किन घमण्ड गर्छौ? राजा भए पनि जानु छ, योगी भए पनि जानु छ, राजा भए पनि जानु छ, योगी भए पनि जानु छ, आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ।
आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ।
सबैले ताली बजाउँदै। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। सबले
हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ।
आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ।
आउनु र जानुको नाटक गरेर जीवन बिताउनु छ।
सबले ताली बजाउँदै, हे राजा, राजा भए पनि जाने हो, योगी भए पनि जाने हो, किन घमण्ड गर्छौ?
हरि बोल। आत्मा हाम्रो
अमर छ, दिव्य धाममा पुर्याउनु छ।
आत्मा हाम्रो अमर छ, दिव्य धाममा पुर्याउँछ।
आत्मालाई सन्तोष दिएर हामीले जीवन बिताउनु छ।
आत्मालाई सन्तोष दिएर हामीले जीवन बिताउनु छ।
हृदयमा कृष्णको फोटो छ, सबले
जीवन हाम्रो छोटो छ,
हृदयमा कृष्णको फोटो छ,
जीवन हाम्रो छोटो छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ।
हे राजा, राजा भनेर घमण्ड नगर। न राजा न रैती एक दिन त जानै पर्छ। किन घमण्ड गर्छौ? यो भक्तहरूलाई किन दुःख दिन्छौ? राजाको काम जनतालाई कष्ट दिने हो र? जनतालाई त माया सद्भाव प्रेम दिनै पर्छ।
तिमीले त यस्तो दुःख गरी पाल्की बोकारे गली खुनीका जनतालाई किन कष्ट दिएको? तिमी त शरीरमा भुलिरहेछौ। शरीर राजा हो, शरीर मन्त्री हो, शरीर गुरु हो, शरीर शिष्य हो, तर आत्मा न गुरु हो, न मन्त्री हो, न शिष्य हो, केही पनि होइन। आत्मा सहुनी एकज दिशी, आत्मा त सबैको एउटै हो, तर आत्मा भावले हेर न, किन शारीरिक भावले हेर्छौ तिमी? किन आफूलाई ठुलो मान्छौ? राजालाई ज्ञान दिएपछि राजाले भने, पालकी हे पाल्की हो, यो पाल्की लिएर जाऊ। ऊ पनि पहिलो जन्ममा भरत राजै रहेछन्, म पनि रघुगण राजा। उनले पनि 3 जन्ममा खोज्दा खोज्दा बल्ल परमात्मा प्राप्ति गरेछन् भने मैले त राजा भनेर घमण्ड गर्नु त बेकार रहेछ, प्रजालाई कष्ट दिनु बेकार रहेछ, म आजबाट यो पाल्की चढ्दिनँ। बोलो कृष्ण कन्हैया लाल की। त राजा जड भरतले रघुगणको पनि आँखा खोलिदिनु भयो। त्यसकारण यो कथाबाट हामीले पनि बुझ्नुपर्छ, चाहे राजा होस्, चाहे ब्राह्मण होस्, क्षत्रिय होस्, वैश्य होस्, शूद्र होस्। हजुरलाई यो पण्डालभित्र पसेपछि कसैले के थरी भन्छ? भन्छ कसैले? कसैले के थरी भन्यो भने पत्थरी भनिदिनु। किन भन्यो भने परमात्मालाई के हो के थरी? थरी त शरीरलाई चाहिएको भए होइन, पर आत्माको थर हुन्छ? आत्मा हुन्छ? आत्मा खतिवडा, कोनी के के, ढुङ्गेल, भट्टराई, नौपाने के के हुन्छ कि हुँदैन? हुन्छ? आत्माको केही पनि हुँदैन हो। एउटाले हस्पिटलमा छोरा चाहियो, एउटा छोरी चाहियो। हस्पिटलबाटै खतिवडाले जन्माएको छोरा पुर्यायो कहाँ? नेउपानेले। नेउपानेले जन्माएको छोरी ल्यायो कसले? खतिवडाले पाल्यो। यो शरीरलाई त जे गर्दा हुन्छ, यसको ग्यारेन्टेड एउटै गोत्र छ र, यसको गोत्र फेर्दा नि हुन्छ, तर आत्माको गोत्र फेरिनेवाला छैन। सबैको आत्माको घर कता हो? परमधाम हो। जसरी पनि हामीले अन्तिममा कहाँ पुग्नै पर्छ? सबैको आत्माको घर कता हो? न स्वर्ग हो। नभुलिनु होला कसैले स्वर्गमा बास हुन्छ भन्दै भने। किन गीतामा तेतम भुक्त्वा स्वर्ग लोकम विशालम क्षीणे पुण्य मर्त्य लोकम विशन्ति, आत्माको कल्याण स्वर्गमा छैन भनिएकै छ। नभुलिनु होला कसैले छ भन्यो भने। वैकुण्ठमा कसैले वैकुण्ठ बास होस् भने कसरी हुन्छ वैकुण्ठमा बास भनिहाल्नु। किन त कल्पित वैकुण्ठ एन लोका लोक नमस्कृत वैकुण्ठ आदि लोकेशु गमाना गमानम प्रभु। वैकुण्ठबाट पनि आवागमन मिट्दैन। स्वयं विष्णु भगवान बिचरा उहाँ आज जालन्धरको श्रीमतीमा फसेर शालिग्राम भएर आइरहेछन्, कहाँबाट मुक्ति दिन सक्नुहुन्छ? नभुलिनु। त्योभन्दा माथि भगवान नारायणसम्म नारायण इति समर्पयत त गरियो। भगवान नारायण एकम बौष्यम मलाई कसले प्रकट गरेछ भन्दा गोलोकीनाथ भगवानले भनेर आज प्रमाण भेट्दै हुनुहुन्छ। नारायणमा पनि नभुलिनु। त्योभन्दा माथि कसैले गोलकमै आत्मकल्याण हुन्छ त्यहाँ पनि नभुलिनु। कसैले भन्न भन्दै भुलिनु पर्दैन। स्वयं राधाले सोधिन् आज कृष्णलाई, योभन्दा माथि केही छ? छ नि राधा, परमात्मा परम ज्योति परम धाम परागति सर्व वेदान्त सारहोम सर्वशास्त्र सुनिश्चित। सबै शास्त्रले सुनिश्चित गरेको ठाउँै कुन हो? अखण्ड परमधाम हो। त्यसकारण सबै हामी जति पनि छौँ श्रद्धालु भक्तजन, हाम्रो आत्माको उद्गम स्थान कहाँ हो? परमधाम हो। परमधाम पुग्नै पर्छ। कसैले यसो लट्याएर स्वर्ग बस्छ वैकुण्ठ बस्यो भने नभुलिनु। एकदमै समर्पित भावले आफ्नो आत्मालाई परमधाम पुर्याउनै पर्छ। भागवतमा स्वर्गमा मुक्ति हुन्छ वैकुण्ठमा लेखेको छैन। हेर्नुहोस्, म पनि पहिला वैष्णव भएर धेरै वर्ष कथा गरिहिँडेको कि, तर अहिले आएर म आफैलाई लाज हुन्छ कहिले। बिचरा निमुखा भक्तलाई त के थाहा थियो र? म स्वयं पण्डित भएर जान्ने भएर त मैले बुझाउन सकिनँ भने भक्तलाई त बिचरा जे जे मान जे भन त्यही मान्ने भएर नामै के भएछ? जे जे मान। बोलो कृष्ण कन्हैया लाल की। तर जे जे मानिहाल्नु हुँदैन। सत्य के हो तटस्थ रूपमा हामी के गर्नुपर्छ? जानै पर्छ। एको ब्रह्म द्वितीय नास्ति सिद्धान्तलाई हामी लक्ष्यमा, हामी सबै हिन्दू हौँ। हिन्दूको सबै हाम्रो आत्माको घर कता रहेछ? परमधाम, परमात्मा, परम ज्योति, परमधाम परागति सर्व वेदान्त सारहोम। सबै शास्त्रले वेदले पनि निश्चित गरेको सर्वशास्त्र सुनिश्चित, सबै शास्त्रले सुनिश्चित गरेको पनि कहाँ रहेछ? तद्धाम परमम मम अर्जुन, जुन धाममा पुगेपछि फेरि फर्केर आउनु पर्दैन। मेरो घर कहाँ हो? त्यही हो। र त्यो घरको नाम के हो? परमधाम हो भनेर गीतामा पनि प्रमाणित छ। 15 अध्याय पुरुषोत्तम योग पढ्नु होला। द्वाविमो पुरुषो लोके क्षराक्षरास्यैव च। तीन प्रकारका पुरुषहरू छन्, क्षर पुरुष, अक्षर पुरुष, अक्षरातीत पुरुष। तर गर्गाचार्य संहिता खोलेर पढ्नु होला, त्यहाँ के भन्नुभयो? उत्तम पुरुष स्तन्य, म चाहिँ उत्तम पुरुष हो है।
तीनटा पुरुष छन्, क्षर पुरुष, अक्षर पुरुष, अक्षरातीत पुरुष। त्यसमा म उत्तम पुरुषको स्थानमा बस्छु। त्यहाँ चाहिँ न तद्भासयते सूर्य न शशाङ्को न पावक, संसारको केही पनि पुग्दैन। यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यहाँ पुगेपछि फर्केर आउनु पर्दैन। एनी how सबै हामी आज विश्ववासी हिन्दूको शास्त्र गीता हो, तर पढाउँछ कसले? नेदरल्यान्डमा गीता पढाउन थालियो, क्लासमा अनिवार्य। युकेतिर संस्कृत युनिभर्सिटीहरू खोलिए, पढाइ हुन थाल्यो। तर हाम्रो नेपालमा खोइ एउटा भएको संस्कृत पनि जलाइयो पहिले। सभ्यता सिकाउने शास्त्र भनेकै संस्कृत हो। विचार गर्नुहोस्, अनुसरण गर्नुहोस्। बाहिर देशले बरु संस्कृत ज्ञान अनुसरण गर्दैछ, हिन्दू धर्म अनुसरण गर्दैछन्, तर आज हामी हाम्रा शास्त्रहरू खोइ, हाम्रा गुरुकुलहरू। पहिला पहिलाको जमानामा एउटा गुरुकुलमा 80, 400, 500 बच्चाहरूले बिहानै उठेर हरिओम गणनन्त्वः गणपति गुङ हवामहे आवाज लगाउँदा देश गुन्जिन्थ्यो। खै आज छ कहीँ? गुरुकुलहरू खोल्दैछन्, बाँच्दैन धर्म। तर हामी सबैको कर्तव्य हो हिन्दू धर्म उजागरको लागि पहिला उजागर गरौँ संस्कृत भाषालाई र संस्कृत ज्ञानलाई। अनि हाम्रा छोराछोरीले स्कुलमा अलिअलि संस्कृत पढे भने पनि गीता पढेर अर्थ लाउन सक्छन्। अनि गीता पढिसकेपछि ओहो हाम्रो ग्रन्थ धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सवः, उनीहरूले सबै जान्नेछन्। अनि घरमा संस्कार, संस्कृति अनि सभ्यताको के हुन्छ, प्रसार हुन्छ। र यसलाई हामी सबैले अनुसरण गरौँ, विवेचन गरौँ र हामी गर्वले हिन्दूहरूको आत्माको उद्गम स्थान भनेको परमधाम र सबैले आत्मालाई परमधामसम्म पुर्याउँ भन्दै अब आज तेस्रो दिनको प्रसङ्ग। अब भोलिको दिन त झन् विशाल प्रसङ्ग हो। के हो? भोलि आएन भने घाटै घाटा हो। भोलि त के हो? जति सक्दो माखन मिश्री खाने दिन हो। कति चाहिन्छ म आयोजक परिवारलाई भनेर किन्न लगाइहाल्छु। बोलो कृष्ण कन्हैयालाल की हो। हाम्रो दाजु के भन्नुहुन्छ, आयोजक दाजु, गुरुजी खर्चको मतलब छैन, राज्यको भक्ति हो, जय जयकार चाहिँ हुनु पर्यो भन्नुहुन्छ। हो, हेर्नुहोस् राज्यको कत्रो प्रेम छ। दाजु त्यस्तै हुनुहुन्छ, भाउजू भाइहरू। झन् सानो नाति त झन् त्यो पछि कस्तो पुरुष हुन्छ होला हामी यहाँ सोच्दैछौँ। गुरुहरू एकचोटि सिकायो टिपिहाल्यो ट्याक्कै। भनेको किन बुवा आमाको संस्कार नातिमा जाँदैछ। यति प्रेमी परिवार हुनुहुन्छ। मलाई 3 वर्ष अगाडिदेखि गुरुजी हामी पुराण लगायो भने हजुरकै मुखबाट कथा सुन्ने, नत्र लाउँदै नलाउने भन्नुभयो दाजुले। बोलो कृष्ण कन्हैयालाल की। त मेरो एक्सिडेन्ट भयो अस्ति भर्खर, गुरुजी तपाईँ जाति हुनु भएन अर्को वर्ष लगाउँछु भन्दै वीरगन्जै पुग्नु भएछ। होइन दाजु, परमात्माको कृपा बुवा सकिन्छ, नआत्तिनुहोस्, चैत 1 गतेदेखि गरौँला भनेर आश्वासन दिएको मैले। नभन्दै हेर्नुहोस् राज्यको कृपा, म 6 गतेसम्म त कोमामा गएको मान्छे हो, माघ 6-7 गतेसम्म, र पनि आज म बोल्दैछु। यो कसको शक्ति हो? स्वयं भागवतको शक्ति, देवी देवताको शक्ति, स्वयं पूर्ण ब्रह्म परमात्माको शक्ति हो आज। हेर्नुहोस्, त्यसकारण हामी केही गर्न चाहन्छौँ भने परमात्माले हामीलाई पूर्ण शक्ति दिनुहुन्छ, तर गर्न चाहनुपर्छ। भोलि कृष्ण प्राकट्यको दिन सबैजना आउनु होला। भोलिको दिन आइएन भने फेरि कथा सुनेको फाइदा हुनेवाला छैन। अब त्यसकारण भोलि धुमधामको साथमा हामी 3 बजे श्री कृष्ण प्राकट्य गर्नेछौँ। सबैजना उपस्थित हुनुहोला। र बेलुकाको प्रसङ्ग, आज बेलुकाको झन् एकदमै सुन्दर हिरण्यकश्यपको झाँकी सहित कथा प्रस्तुत हुन्छ बेलुका, झन् राम्रो प्रसङ्ग, सबैजना आउनुहोला। र अहिले अब यो कथा पश्चात एउटा सुन्दर भरत राजाको झाँकी प्रस्तुत हुनेछ। भन्दै भन्दै अब आजको दिउँसोको प्रसङ्गलाई सानो एउटा भजन, तत्पश्चात यो अलिकति ठाउँ खाली गरिदिनु होला। अब हाम्रो आदरणीय झाँकी कलाकारहरू कता हुनुहुन्छ, रेडी गर्नुहोला। अब हामीले हाम्रो कथा पूर्ण गर्दै
कृष्णले देखाए लाग्यो होटैमा, कृष्णले देखाए लाग्यो होटैमा। ए कृष्ण तिम्रो दैचोनी बानी, चोर्ने बानी कहिले नि नजाने गाई गोठैमा। कृष्णले देखाए लाग्यो होठैमा। दैचोनी बानी, चोर्ने बानी कहिले नि नजाने गाई गोठैमा। कृष्णले ताली जय हो। नाचौँ हजुर। बाबा। लेकमा टुनी बिर्सीमा बाँकी छ, कृष्णसँग भेट गर्न बाँकी छ। गाई गोठैमा कृष्णले
दही खाए लाग्यो ओठैमा।
बिर्सीमा बाँकी छ, कृष्णसित भेट गर्न बाँकी छ। गाई गोठैमा
कृष्णले दही खाए लाग्यो ओठैमा। कृष्णले दही खाए लाग्यो ओठैमा।
कृष्णले
दही खाए लाग्यो ओठैमा। कृष्णले दही खाए लाग्यो ओठैमा।
कृष्णले दही खाए लाग्यो
बोल बोल कृष्ण कन्हैया लाल की। अब सबैजना बस्नु होला पहिला।
होइन, यो बाहिरतिर यतातिर छ कि घरभित्र त कोही पनि छैन। अब श्रीमा एउटा बुढी थियो, त्यो पनि म माइततिर जान्छु है भनेर गएको, आज 3-4 दिन भइसक्यो। एउटा भाइ थियो, ए बाबु यति काम चाहिँ गर है भनेर छुट्याएर काम छुट्याएर राखेको, मान्छे विभक्त। ल कहाँ गयो होला त? ए भरत, भरत, ए साइला, मेरो भरतलाई देख्नुभयो? कस्तो आँखा त। ए भरते, आज यो भरतले मेरो हातको पिटाइ यति खान्छ नि, कहाँ गयो होला त यो? साइली, मेरो भरतलाई देखा छ? मेरो भरतलाई भने त्यो त अर्कै भरत पो परेछ, कहाँ गयो होला? हे तेरी, है त कहाँ गयो? के गर्नु, माया पनि लाग्छ यसलाई। कहाँ गयो, कहाँ घुम्न? मैले घरमा त्यत्रो काम छ, हामी दुईजना मात्रै छ भाइ, मेरो एउटा एकछिन सभा छ गाउँमा, मिटिङ छ भनेर म गएको होइन। तिमीलाई घरमै बस है भाइ भनेर गएको होइन मैले। भोक लाग्यो हे बाबा। अब मैले के दिउँ त?
स्याउ स्याउ स्याउ।
स्याउ खाला स्याउ खाना भनिसकेपछि यो ल खाऊ खाऊ खाऊ।
होइन।
हुन्छ। अन्धकारले तँलाई पातले खाइ नसक्नुको ज्यान छ, खाएको खाइ गर्छ। होइन, घिच्दा पनि कति सक्या भने काम चाहिँ एउटा सिङ्गो बाँच्दैन। ल खाऊ, ल त्यो खा काम हेर्न भाइ, फेरि माया लाग्छ, आफ्नो भाइ हो, के गर्नु भाइ है। यो खाऊ, यता सुन त, हेर यता, हेर न यता, त्यो खाँदै गर है। अनि हेर यो सबै फोहोर भए, यो सफा चिलिक्क पारेर बढार्ने है त, है ल ल खाँदै गर। बाबु हेर, अब त्यो गोठमा पनि गाईबस्तु भोकै छ, आफू पनि दिनभरि गाउँतिर जानु पर्यो है। यो सबै राम्रो सिलिक्क बढाएर है, म भित्र यसो काम धन्दा सकाएर गोठतिर काम धन्दा सकाएर आउँछु है त। राम्रोसँग काम गर है त। ल ल गर्छ, खाना दिएसकेपछि भनेको चाहिँ मान्छ है। ओहो, यतिखेर त काम पनि सकायो, गोठतिर पनि फेरि यता धन्दा गर्नु पर्यो। राम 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 राम। ए भरत, यो के काम गरे? यसरी पनि उल्टो कुच्चोले बढाएर छ।
मलाई दुख।
कुच्चोले हानेर म यसो गर्ने, ए हेर यहाँ हेर, पहिला यसो गर्ने, यसो गर्ने, ए एक ठाउँ जम्मा पार्ने, अनि यसरी बढार्ने।
बढार्ने एउटा ढङ्ग छैन।
मलाई भोक लाग्यो।
फेरि भोक मार्ने भयो मलाई। ल ल बाबु हेर, यता हेर त, है भरते यता हेर। अब भित्र खाना पकाउने मान्छे पनि कोही छैन है, म खाना पकाउँदै बसाल्दै गर्छु, तिमी हेर न पानी पनि रहन्छ, एक गाखरी पानी लिएर आउन है। खाऊ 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 बाबु, ल। के गर्नु, आफू एक्लै छु, यता दौडिनु उता दौडिनु, कति दौडिनु। ल बाबु हेर, म भित्र खाना बसाल्दै गर्छु, पानी एक गाखरी पानी छिट्टो अलिक झट्टै लिएर आऊ। ल ल ल गएँ, ल ल ल। के